रिचाले चाहिँ हामी पहिला पहिला इन्डस्ट्रीमा भर्खर भर्खर पाइला चाल्दा अथवा अलि अगाडि दर्शकको रूपमा भइरहँदाखेरि चाहिँ रिचादीको एकदम धेरै काम हेर्ने दर्शकमध्ये पर्थेँ म। अनि एकदम प्रशंसक, यस्तो खालको एक्ट्रेस पनि हुँदो रहेछ इन्डस्ट्रीमा है, कस्तो बोल्न पनि जानेको, एक्टिङ पनि गर्न जानेको, लुकिङ सो ब्युटिफुल प्याकेज जस्तो लाग्थ्यो हामीलाई। अनि त्यो इन्सपिरेसन जस्तो लिएर पाइला चालिन्थ्यो कि उहाँको काम हेर्दै। अनि भनौँ न, मेरो जर्नी त कता कता रिचादीबाट इन्सपायर पनि छ, मैले भन्न डराउनु पर्दैन, लजाउनु पनि पर्दैन। र आएपछि हामी त्यो एकै एउटा सानो मोमेन्टमै कनेक्ट भएको दुईजना एक्ट्रेसेस पनि हो। सायद त्यो जर्नी, त्यो स्टाइल, त्यो सोच मिलेर पनि होला। उहाँले मलाई जहिले पनि मोटिभेट गरिरहनुहुन्थ्यो र जहिले पनि हम्बल हुनुपर्छ, हम्बल हुनुपर्छ भनेर सिकाइरहनुहुन्थ्यो, के गर्नुपर्छ, कसो गर्नुपर्छ। सानोतिनो एउटा हुन्छ नि, भर्खर आएको नायिकालाई गाइडेन्स दिने काम जहिले पनि गरिरहनुहुन्थ्यो। Thank you दी, धेरै ठाउँमा हजुरको सजेसन काम लागेको छ मलाई। र स्क्रिन सेयर गर्दाखेरि चाहिँ त्यस्तो धेरै त छैन हाम्रो। रिचादीसँग चाहिँ मजाले स्क्रिन सेयर गर्ने इच्छा चाहिँ छ, यसमा त्यस्तो धेरै मौका पाइएन। तर जुन लेभलको पर्फर्मेन्स रिचादीले दिनुहुन्छ, अब रिचादीको पनि आँखाको खेल हुन्छ, मेरो पनि आँखाको खेल हुन्छ। कुनै एउटा यस्तो फिल्म होस् जहाँ हामी आँखै आँखामा जुधेर अथवा कम्युनिकेसन गरेर खेल्न पाऊँ। मैले मेनिफेस्ट गरेँ दिदी, अहिले यहीँबाट त्यो चाहिँ एक्सपेक्टेसन छ।